आज हामी धुलिखेलको एउटा निकै रमाइलो हाइकिङ रुट एक्सप्लोर गर्दैछौँ। बाटोमा ऐतिहासिक तथा धार्मिक महत्त्व बोकेका मन्दिरहरू, हजार सिँढीहरूको हाइकिङ ट्रेल र विशाल बुद्धको मूर्ति र अन्त्यमा हिलटपमा रहेको देवस्थानसम्म पुग्नेछौँ। त्यसैले आजको यात्रा सुरु गरौँ है त साथीहरू।
त्यही ढुङ्गा मैले थाहा पाइसकेँ, तिनीहरू त त्यहाँ गएको।
हामी बिहान बाइक लिएर काठमाडौँबाट धुलिखेलतर्फ लाग्यौँ। आजको मुख्य उद्देश्य हजार सिँढी हाइकिङ रुट एक्सप्लोर गर्नु थियो। धुलिखेल पुगेपछि सबैभन्दा पहिले गौखुरेश्वर महादेव मन्दिर जाने योजना पनि बन्यो हाम्रो। मन्दिर अगाडि बाइक पार्क गऱ्यौँ। त्यहाँ केही समय मन्दिर परिसर एक्सप्लोर गर्ने र दर्शन गर्ने योजना बनायौँ।
अब आज चाहिँ हामी
के अरे गौखुरेश्वर महादेव हजुर
धुलिखेलको दर्शन गर्छौँ होइन, अनि 1000 सिँढी उक्लिन्छौँ होइन त आजको।
उक्लिन्छ हजुर,
अनि त्यसपछि हाम्रो आजको यात्रा
सुरु हुनेछ
ल, अब आजको यात्रा चाहिँ सुरु गरौँ होइन त।
हजुर।
कडा रहेछ।
ए शिवलिङ्गै शिवलिङ्ग त फेरि आज अन्तिम शनिबार होइन, कुन चाहिँ राक्षसले त्यसलाई मारेर नै सुँगुरको रूप गरेर बराबरी अगाडि दारा।
मन्दिर त बन्दै रहेछ।
मन्दिर परिसर शान्त र प्राकृतिक वातावरणमा रहेको रहेछ।
त्यो त आज धुप्नु पर्ला है।
कतिको राम्रो मूर्ति होइन। श्री सन्तोषी माता, घुस्मे नागेश्वर, वैद्यनाथ,
बैद्यनाथ,
त्रयम्बकेश्वर, काशी विश्वनाथ, भीमाशङ्कर, केदारनाथ, ओमकारेश्वर, महाकालेश्वर, मल्लिकार्जुन, सोमनाथ।
सोमनाथ,
यहाँ केही समय बिताएपछि हाम्रो अर्को डेस्टिनेसनतर्फ लाग्ने योजना अगाडि बढायौँ है त साथीहरू।
हजार सिँढी
1000 सिँढी, 1000 सिँढी चढेर चाहिँ अब माथि के छ हेरौँला होइन।
एकदम।
अहिले ठ्याक्क भैरव ठोकिएको छ।
भर्याङ चढ्दै अगाडि बढ्दै जाँदा बाटो जङ्गल र प्राकृतिक वातावरण हुँदै अगाडि बढ्छौँ।
माथि बाइकमा चाहिँ
केही ठाउँमा भर्याङ अलि चिप्लो पनि रहेछ, त्यसैले बिस्तारै हिँडेर अगाडि बढ्यौँ है साथीहरू। त्यसपछि दक्षिणकाली मन्दिर हामीले देख्यौँ। यसरी हाइकिङ गर्दै जाँदा सबैभन्दा पहिले दक्षिणकाली मन्दिर पुग्यौँ। यहाँ पनि केही समय मन्दिर परिसर एक्सप्लोर गरेर दर्शन गऱ्यौँ।
पुरा टाइट रहेछ है। कति राम्रो
है यो पऱ्यो कि।
एउटा कागज
ल मोटर बाटो पनि पिचै रहेछ त।
पहिला।
आधी भयो सर हाम्रो,
आधी पनि भएको छैन।
भएको छैन है। अहिले चाहिँ मजा आयो हिँड्नलाई चाहिँ, एकदम शान्त वातावरण हो नि त यो, आनन्द छ।
गर्मी छ है। एकदम
हामी दुईजना हिँड्दैछौँ माथि गन्तव्य पुग्नलाई, जारी छ।
हिँड्दैछौँ, हाम्रो यात्रा जारी छ।
बिचमा काली, दक्षिण काली माताको पनि दर्शन पाइहाल्यौँ होइन।
पाइहाल्यो
अनि त्यसपछि हाम्रो यात्रा अगाडि बढ्दैछौँ।
एकदम
अब अगाडि के के छ होइन बिस्तारै हेर्दै जानेछौँ हामी है त गाइस।
हेर्दैछौँ, हामी अगाडि बढ्दैछौँ, हाम्रो पाइलाहरू अगाडि बढ्दैछ,
हामी अगाडि बढ्दैछौँ, अगाडि बढ्दैछन्। यो 1000 सिँढीहरू हामीले पार गर्नुपर्छ।
पार गर्नेवाला छ।
नामै 1000 सिँढी है।
कडा
दक्षिणकाली मन्दिरपछि हाम्रो यात्रा अगाडि बढ्यो। केही समय हाइकिङ गरेपछि शान्तिवन क्षेत्रमा रहेको विशाल बुद्धको मूर्ति देख्यौँ।
मान्छे त छैन। हजुर हो यहाँ।
होइन
ए
वरिपरिको हरियाली र शान्त वातावरणका कारण यो ठाउँमा केही समय रोकिएर वरिपरि एक्सप्लोर गर्न मन लाग्यो।
नियम त पालन गर्नु पर्यो। भित्र यता रहेछ, बाहिर त्यता रहेछ। यो एउटामा सबै कुरा भएको ठाउँ छैन त दाइ, भने मतलब होइन, मजा छ नि घुम्नलाई है।
त्यहाँ चाहिँ अब त्यो 63 हाल्नु।
हान्नुपर्छ दाइ।
त्यो हामी उता किस्पाङ जाँदा त्यो के अरे लुन्दर फर्र गरेर भिडियो बनाएको थियो नि, त्यो राम्रो आउने क्या फर्र है लुन्दर।
माथि चढ्न मनाइ छ रे वन होइन।
हजुर
यहाँभित्र आयौँ, आफ्नो जुत्ता खोलेर चप्पल लगाउने रहेछ, यहाँको सिस्टम रहेछ, राम्रो लाग्यो।
सिस्टम रहेछ। हजुर
होइन, सफा सुग्घर राख्नुपर्छ मन्दिर जस्तो ठाउँमा।
एकदम।
अनि यही हो होइन त मूर्ति चाहिँ गौतम भगवान् बुद्धको।
हजुर बुद्धम शरणम गच्छामि।
हामी अब यहाँबाट अझै हाम्रो यात्रा चाहिँ अझै माथिको बाँकी नै छ, बाँकी नै।
अब हामी हाइकिङको अन्तिम डेस्टिनेसन अर्थात् हिलको टपमा रहेको देवीस्थान मन्दिरतर्फ अगाडि बढ्छौँ है त साथीहरू।
दुईवटा त बाटोमा भेटिहाल्यो, अब ठ्याक्क माथिको त्यही एउटा बाँकी भयो होइन त दाइ।
हजुर
शान्तिवन 1000 सिँढीमा ठुलो वन हुँदै देवीस्थानसम्म, माथि देवीस्थान रहेछ।
म पनि शिलामा चाहिँ नाम लेखाएको मान्छे हो नि त, अध्यक्ष राजु भनेर।
अब हाम्रो हाइकिङको अन्तिम डेस्टिनेसन अर्थात् हिलको टपमा रहेको देवीस्थानतर्फ अगाडि बढ्नु थियो।
पैसा हालेर चौबुके जाँदा फर्म पुऱ्याइल्याएको
अन्त्यमा त हामी देवीस्थान पुग्यौँ है त साथीहरू।
यो त पहिला पिजै भएको थिएन है, पिकनिक गर्दाखेरि गाडी। उतापट्टि त्यो
लामो भर्याङ चढेर यहाँसम्म आइपुगेपछि माथि पुग्दा सबै थकान केही बेरका लागि बिर्सिने रहेछ।
कति हेर्छ
यताबाट घुम्यो कि यो डाँडाको टुप्पोमा आइयो नि त।
हजुर
यो ढुङ्गा देखाएको थिएँ मैले, त्यो ढुङ्गामाथि चढाएको थिएँ मान्छेहरू, कता रहेछ त्यो चाहिँ?
त्यो त उता अलिकति यता तलतिर त्यो खतरा छ ढुङ्गा जसले।
यहाँबाट वरिपरिको ल्यान्डस्केप निकै राम्रो देखिने रहेछ।
माथि नै यसरी घुम है।
यसरी आजको 1000 सिँढी हाइकिङ यात्रा पुरा भयो। गौर कुलेश्वर महादेव र गणेश मन्दिरबाट सुरु भएको हाम्रो यात्रा दक्षिणकाली, शान्तिवन, बुद्धको मूर्ति र अन्त्यमा देवीस्थानसम्म पुग्यौँ। यदि तपाईँहरूलाई यस्तो हाइकिङ र ट्राभल भ्लग मनपर्छ भने भिडियोलाई लाइक गर्नुहोस् र यस्तै नयाँ ठाउँ एक्सप्लोर गर्नको लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला।
दिनु त यो।
देवीस्थान एक्सप्लोर गरेपछि नजिकै रहेको पिकनिक स्पट पनि भेट्यौँ है त साथीहरू। हाइकिङ पछि केही समय यहाँ बसेर आराम गर्न सकिने राम्रो ठाउँ रहेछ।